स्वागत छ तपाई सबैजनालाई। म तपाईको सिभिल इन्जिनियर मेन्टोर कृष्ण उपस्थित भइसकेको छु अर्को भिडियो लेक्चर लिएर। हामी derivative of composite function or total differential गर्दै थियौँ। त्यसै अन्तर्गत हामीले त्यसको कन्सेप्टहरू र चेन रुल पनि हामीले डिस्कस गरिसकेका छौँ र त्यो रिलेटेड केही इक्जाम्पल्स र त्यसको कन्सेप्टहरू हामीले योभन्दा प्रिभियस लेक्चरमा हामीले डिस्कस गरेका थियौँ। र यो लेक्चरमा हामी एक्सर्साइज जुन 1.2 जसको 4 नम्बरसम्मको question homogeneous function and Euler's theorem base थियो, त्यो क्वेसनहरू हामीले प्रिभियसली डिस्कस गरिसकेका छौँ। अब क्वेसन नम्बर 5 जुन चाहिँ हाम्रो टोटल डिफरेन्सियलको बेसमा वा चेन रुलको बेसमा रहेको क्वेसनहरू छ, त्यो चाहिँ आज डिस्कस गर्न गइरहेका छौँ है त। त्यसो भए धेरै ढिला नगरी सुरु गरौँ। ल, अब यहाँ हामीसँग एउटा क्वेसन रहेको छ, using total derivative find du by dt if u x square plus y square and x equals to at square and y equals to 2at रहेको छ भने हामीलाई टोटल डिफरेन्सियलको कन्सेप्ट युज गरेर वा टोटल डेरिभेटिभको कन्सेप्ट युज गरेर हामीलाई du by dt निकाल्न भनेको छ है त। अब हामी यो नभनेको भए पनि du by dt निकाल्नु मतलब के हामीले टोटल डेरिभेटिभ निकाल्न भनेको हो भनेर हामी बुझ्न सक्छौँ। र अर्को के छ त, जस्तै u भनेको x र y को फंक्सन छ र x अर्को t को फंक्सन र y पनि t को फंक्सन, यो भयो भने पनि हामी के गर्छौँ, टोटल डेरिभेटिभको कन्सेप्ट युज गर्छौँ है त। ल, त्यसो भए अब सुरु गरौँ। हामीसँग के छ, गिभनमा छ हामीसँग u equals to x square plus y square है, त्यसपछि x equals to at square, y equals to 2at भनेपछि नाउ अब हामी के गर्छौँ त du by dt is equals to के गर्छौँ भन्दाखेरि डेल u by, अब यो के के को फंक्सन छ त x र y को, भनेपछि del u by del x र त्यसपछि dx फेरि हाम्रो के को फंक्सन छ t को, therefore dx by dt plus फेरि del u by del y र डेल y पनि हाम्रो y चाहिँ हाम्रो के को फंक्सन छ t को, देयरफोर यो यसको चाहिँ अर्डिनरी डिफरेन्सिएसन dy by dt गर्छौँ है त। यदि सिम्पल छ, केही गाह्रो छैन हैन। अब भ्यालु राखौँ, d x square plus y square by dx into अब x भनेको के छ हाम्रो at को स्क्वायर र यहाँ जुन हामीले a देखिरहेको छौँ त्यो भनेको हाम्रो कन्स्ट्यान्ट हो है त, कन्फ्युज नहुने है। Del x square plus y square by del y र d 2at by dt है, यति भयो। त्यसपछि अब यो के हुन्छ, यसको पार्सियल डिफरेन्सिएसन यो त जिरो कन्स्ट्यान्टको जेरो हुन्छ, यो भयो 2x है, र यसको कम्प्लिट डिफरेन्सिएसन गर्ने भने वा यो हाम्रो अर्डिनरी त्यो भयो 2t plus फेरि यहाँ चाहिँ के हुन्छ, यो चाहिँ जेरो, यो भनेको 2y र यसको 2a बाहिर आउँछ dt by dt 1 भनेपछि यो के हुने 4xat plus 4ay, त्यहाँबाट हामी 4a common लिन मिल्यो, बाँकी बस्यो हाम्रो 4a common लियो भने xt plus y है। अब हामी के भयो त 4a into xt plus y यति आयो। अब हामी के गर्न सक्छौँ, यहाँ x र y को भ्यालु रिप्लेस गर्न सक्छौँ। त 4a x भनेको कति छ हामीसँग at square into t है plus at square into t अनि प्लस y भनेको हामीसँग रहेको छ 2at है। त्यो भ्यालु रिप्लेस गरेपछि फेरि कमन लिन मिल्छ, के कमन लिन मिल्छ, अब हामीसँग at common लिन मिल्छ त 4a square t र at गइसकेपछि अब एउटा यहाँ बाँकी बस्यो t square, एउटा t गएपछि t square बाँकी र यहाँबाट at गएपछि 2, त्यति के हुने भयो हाम्रो एन्सर, एन्ड that's it. यति हो। त्यसलाई सिम्पली हामी यसरी सल्भ गर्न सक्छौँ, केही त्यस्तो गाह्रो छैन हैन। यहाँ के छ simple u equals to x square र y square, x t को फंक्सन y पनि t को फंक्सन भनेपछि हामी के गर्छौँ, पहिला पार्सियल डिफरेन्सिएसन u लाई x को रेस्पेक्टमा फेरि x लाई t को रेस्पेक्टमा कम्प्लिट अर अर्डिनरी डिफरेन्सिएसन गर्छौँ, त्यसपछि फेरि u लाई y को रेस्पेक्टमा र dy by dt, यति फर्मुला लगाएर हामी यसरी सल्भ गर्न सक्छौँ है त। ल, अर्को क्वेसन हेरौँ। हामीसँग अर्को क्वेसन रहेको छ question number 6, find du by dt if u equals to x square plus y square and x equals to cos t plus sin t, y equals to cos t minus sin t at t equals to 0 है। र मैले फलो गर्ने बुक भनेको तपाईहरुले I hope थाहा होला हैन, पहिले मेरो भिडियोहरु हेर्नु भएको छ भने यो हाम्रो इन्जिनियरिङ म्याथमेटिक्स भोल्युम 3 हैन, यसकै एक्सर्साइज हामी अहिले गरिरहेको एक्सर्साइज 1.2 को क्वेसन नम्बर 6 है त। र अरू बुक भए पनि केही टेन्सन लिनु पर्दैन, क्वेसनहरु यस्तै हो, अरू पब्लिकेसनको भए पनि कन्सेप्ट यहाँबाट लिँदा हुन्छ र जुनसुकै क्वेसन हामी जुनसुकै बुकको क्वेसनहरु गर्न सक्छौँ है त। ल, त्यसो भए यसको सोल्युसन हेरौँ। यहाँ हाम्रो के हुन्छ त, अब हामीसँग के छ त गिभनमा Given u is equals to x square plus y square, x equals to cos t plus sin t र y is equals to cos t minus sin t र हामीले t equals to 0 दिएको छ र यो t equals to 0 मा du by dt हामीले पत्ता लगाउनु पर्ने छ है। त नाउ त्यहाँ पनि त्यही हो, हाम्रो कम्प्लिट डिफ्रेन्सिएसनकै कन्सेप्ट लगाउने हो होइन, किनभने you x y को फङ्सन हो, यक्स t को फङ्सन, y पनि t को फङ्सन रहेको छ। त्यस कारणले त यहाँ के हुन्छ, पहिला del u by del x र du dx by dt, फेरि plus del u by del y into dy by dt है। ल त यहाँ चाहिँ हाम्रो के छ, del x square plus y square by dx र हाम्रो यक्स चाहिँ के छ भन्दाखेरि cos t plus sin t है बाई dt plus फेरि x square plus y square by del y र dy भनेको चाहिँ हाम्रो के छ, cos t minus sin t by dt है। ल त्यसो भए अब यसलाई सेपरेट गर्यो भने या सेपरेट गर्नुभन्दा पनि हाम्रो पार्सियल डिफ्रेन्सिएसन हो, यो 0 र यसको हुन्छ 2x है। र यसको अब डिफ्रेन्सिएसन गर्ने हो भने cos t को cos t यसलाई d cos t by dt भनेको यो हाम्रो के हुन्छ माइनस साइन t है, कसको माइनस साइन र साइनको हाम्रो के हुन्छ प्लस cos t है। ल त्यसपछि यहाँ फेरि अर्कोमा यहाँ पनि y यहाँ हुन्छ हाम्रो 2y र x त कन्स्ट्यान्ट 0 भइहाल्यो। त्यसको के हुन्छ कसको माइनस साइन र यो माइनस cos t है, यति गर्न मिल्यो। त्यसपछि अलिकति ल अब यहाँबाट हामी के गर्न सक्छौँ, 2 र 2 कमन आउँछ भने बाँकी हामीसँग भयो x, अब यसलाई cos t minus sin t, okay ल यो भनेको cos t, यो भयो हाम्रो cos t minus sin t। त्यसपछि हाम्रो यो के भयो, यहाँबाट हामीले यो x दुईटाबाट 2 कमन लिएपछि यो बाँकी बस्छ cos t minus sin t होइन, cos t लाई मैले यता लेख्दै sin t यता, अब यहाँ बाँकी बस्छ हाम्रो y र यहाँबाट दुईटैबाट यो दुईटैबाट पनि माइनस कमन लियो भने यो माइनसलाई माइनस गर्न मिल्यो र यहाँ बाँकी बस्छ हाम्रो 2 गएपछि साइन, ल यसलाई पनि उल्टो गरिदिउँ, cos t plus sin t है, यसरी गर्न मिल्छ। यति भयो। हामीसँग यक्सको भ्यालु के छ हेरौँ त, यहाँ छ हामी यक्सको value cos t plus sin t है। ल यक्सकै भ्यालु राखौँ न त, cos t plus sin t र अर्को यहाँ हामीसँग छ cos t minus sin t, okay यो भयो है। त्यसपछि फेरि यहाँ चाहिँ माइनस y को भ्यालु, y भनेको चाहिँ cos t minus sin t छ होइन, ल y भनेको cos t minus sin t र यो भनेको हाम्रो के छ cos t plus sin t। ल अब यहाँ हेरौँ त, यहाँ के छ, अब हाम्रो यहाँ हेर्ने हो भने cos t plus sin t, cos t minus sin t, minus cos t minus sin t, यो र यो मिल्यो र यो र यो मिल्यो भनेपछि यो पुरै र यो पुरै काट्न मिलिहाल्यो, भनेपछि यो 2 इन्टु 0 भनेपछि 0 है। त यो भयो। अब हामीले के भनेको छ कि t equals to 0 मा पनि भ्यालु निकाल्नको लागि है, त t equals to 0 भनेपछि du by now du by dt, यो t equals to 0 भनेपछि अब du by dt नै हाम्रो 0 आएको छ भनेपछि du by dt at t equals to 0 पनि के नै हुन्छ, 0 हुन्छ एन्सर। भनेपछि यसलाई हामी यसरी सल्भ गर्न सक्छौँ है त। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भन्दैछ हामीलाई, use the chain rule to find the derivative of w x square y minus y square where x equals to sin t and y equals to e को power t. Also evaluate dw by dt when t equals to 0 है त। ल त यहाँ हेरौँ, यहाँ पनि के छ त हाम्रो w भनेको xy को फङ्सन हो र x t र y पनि t को फङ्सन छ भने simply complete differentiation or chain rule को कन्सेप्ट लगाएर हामी निकाल्न सक्छौँ है त। ल find the derivative of w equals to this त डेरिभेटिभ अफ w भने त यहाँ गिभन हामीसँग के छ, given okay sorry w is equals to x square y minus y square, x equals to sin t y equals to e को पावर t। ल यति छ भनेपछि नाउ अब कम्प्लिट डिफ्रेन्सिएसन भनेको छ dw by dt भनेपछि यहाँ dw by x partial differentiation अनि फेरि dx by dt plus del w by del y dy by dt है। ल del w by del x dx by dt, del w by del y del y by dt गर्न सक्छौँ हामी है। त्यसो भए त हामीसँग यहाँ के छ, डेल डब्लु भनेपछि डेल डब्लु भनेपछि x square y minus y square by del x, फेरि dx भनेपछि sine t by dt plus del फेरि x square y minus y square by del y अनि dy भनेको e को पावर t by dt। यति रहेको छ। भनेपछि अब यहाँ हामीले यसको पार्सियल डिफ्रेन्सिएसन गर्छौँ भने यहाँबाट के हुन्छ, y बाहिर आउँछ अनि यो भनेको 2xy है, y बाहिर आयो, x स्क्वायरको भनेको 2x र यो भनेको कन्स्ट्यान्ट 0 सकिहाल्यो, इन्टु साइन t को हाम्रो के हुन्छ cos t derivative ordinary differentiation. त्यसरी नै यसको के हुन्छ, यो भयो हाम्रो यो x square बाहिर आयो अनि y त del y by del y x square अनि यहाँ भनेको x square minus y square by del y, del y square by del y भनेको 2y है, यसको डिफ्रेन्सिएसन र यो e को पावर t जस्ताको त्यस्तै है त। ल त्यसपछि ल अब हामी के गर्छौँ कि हामी यक्स वाईको भ्यालु रिप्लेस गरिदिउँ है। त 2, अब यक्सको भ्यालु हामीसँग के छ, यक्सको भ्यालु साइन टी र वाईको भ्यालु e को पावर टी है, इन्टु कस टी प्लस फेरि एक्स स्क्वायर भनेपछि sine square t minus 2 e को पावर टी e को पावर टी है। ल यति भयो। ल हामीले अब भ्यालु रिप्लेस गरिसक्यौँ। भ्यालु रिप्लेस गरिसकेपछि हामीसँग के छ, यहाँबाट हेर्छौँ भने हामीसँग e को पावर टी कमन आउँछ, e को पावर टी कमन लियौँ, बाँकी बस्यो 2 sine t cos t, 2 sine t cos t यहाँ बाँकी बस्यो होइन। त्यसरी नै यसलाई ब्राकेट, अब यो त गइसक्यो, बाँकी बस्यो यो, यहाँ चाहिँ हाम्रो के हुन्छ साइन स्क्वायर टी माइनस 2 को e को पावर टी, यति बाँकी बस्यो है। ल अब हाम्रो यतिसम्म आयो। यसपछि अब के गर्नु मिल्दैन, यहाँ हाम्रो केही त्यस्तो कमन या यस्तो केही छँदै छैन होइन। ल ठिक छ, त्यसो भए यो भयो। अब यो यति आइसकेपछि अब हामीले के निकाल्नु पर्ने छ, dw by dt आयो, बट टी को भ्यालु 0 हुँदाखेरि टी को भ्यालु 0 राखेर हामीले सल्भ गर्नुपर्ने छ। त पहिला त यो भ्यालु निकाल्नु पर्ने थियो अगेन। अब at dw by dt at t equals to 0 है, त टी इक्वल्स टु 0 भनेपछि e को पावर 0, त्यसपछि 2 sine 0 into cos 0 plus sine square भने sine square 0 minus 2 e को पावर 0 है। त्यो भनेको 1, यो भनेको साइन 0 ले 0 भइहाल्छ, यो सबै 0 हुने भयो, यो पनि 0 अनि यो भनेको माइनस 2 भनेपछि 1 इन्टु माइनस 2 भनेको हाम्रो माइनस 2 एन्सर है त। यसरी हामी एन्सर निकाल्न सक्छौँ है। I hope बुझ्नु भएको छ होला होइन। यहाँ हामीसँग अर्को क्वेसन रहेको छ। यहाँ के छ, find dw by dt t equals to 0 if w is equals to x y plus z, x equals to cos t, y equals to sin t and z equals to t। अब यहाँ के छ त भन्दाखेरि हाम्रो w चाहिँ x y z को फङ्सन हो र x y z हरू t को फङ्सन छ, अर्को भेरिएबल t को फङ्सन छ। भनेपछि यसको अब हामीले त्यो गर्नु पर्यो, सल्भ गर्नु पर्यो। भनेपछि सिम्पल छ, केही छैन, त्यही हाम्रो कम्प्लिट डिफरेन्सियलको कन्सेप्ट नै लाउने हो। ल सेम अहिलेसम्म गरिआएकै क्वेसन हो। Given w is equals to हामीसँग x y plus z छ, x भनेको cos t, y भनेको sin t र z भनेको सिम्पली t। भनेपछि नाउ त पहिला dw by dt निकालौँ। dw by dt भनेपछि del w by del x dx by dt plus del w by del y dy by dt plus del w by del z है, तीनवटा भेरिएबलको छ भनेपछि अनि फेरि dz by dt है, यति छ यहाँ चाहिँ। ल त्यसपछि हाम्रो डेल के हो, x y plus z by del x र dx by अब यक्स भनेको हाम्रो के छ त यक्स भनेको हाम्रो cos t by dt plus del x y plus z by del y into dy भनेको sin t by dt plus फेरि del x y plus z by del z र यो हाम्रो dz by त z भनेको यहाँ हामीसँग t छ, therefore dt by dt है त। ल अब यहाँ के हुन्छ, यक्सको रेस्पेक्टमा यो 0, यहाँबाट y बाहिर del x by del x 1 र cos t को हाम्रो माइनस sin t है, प्लस फेरि यहाँबाट के हुन्छ y को रेस्पेक्टमा गर्ने भने यो 0 र यहाँबाट x बाहिर आउने भयो del y by del y 1 भनेपछि यहाँ केही भएन, अनि साइनको हाम्रो cos t plus यहाँबाट z को रेस्पेक्टमा गर्ने भने यो 0 del z by del z 1 र dt by dt पनि 1 त 1 भयो। त्यसपछि अब यहाँ चाहिँ हाम्रो के हुन्छ x cos t minus sin y sin t y sin t plus 1। अब यहाँ के गरौँ, पहिला हामी भ्यालु रिप्लेस गरिदिउँ है। यक्सको भ्यालु के हुन्छ cos t, त cos t into cos t plus minus sorry minus अनि y को भ्यालु हामीसँग sin t छ, त यहाँ sin t into sin t plus 1 है। अब यो के हुने त cos square t minus sin square t plus 1 है। त यहाँ हामीसँग के छ cos square minus sin square t equals to 1 र अब यति त भ्यालु आयो। अब यसपछि हामीले के निकाल्नु पर्ने छ त हामीलाई dw by dt at t equals to 0 मा निकाल्नु पर्ने छ है। त now dw by dt at t equals to 0 गर्नु पर्यो भनेपछि यहाँ हाम्रो के हुन्छ cos square 0 minus sin square 0 plus 1 भनेपछि cos square 0 भनेको 1 को स्क्वायर, यो भनेको त 0 हुन्छ प्लस 1 भनेपछि 1 plus 1 equals to 2 answer. र यसरी हामी यो क्वेसन गर्न सक्छौँ है त। सो I hope तपाईँहरूले यसबाट केही बुझ्नु भएको छ होला, यो भिडियो लेक्चरबाट तपाईँले केही सिक्न पाउनु भएको छ होला हैन। त्यसो भए आजलाई यति नै गरौँ र अर्को नेक्स्ट लेक्चरमा हामी अलमोस्ट यो च्याप्टरलाई सक्याउँछौँ र पार्सियल डिफ्रेन्सिएसन नै हाम्रो सकिन्छ होला। र अहिले हामीले 8 सम्म डिस्कस गरिसक्यौँ र अब दुई तिनवटा क्वेसन अझै बाँकी छ र यसरी हाम्रो एक्सर्साइज 1.2 जुन रहेको छ सकिन्छ होला।